है। त्यो चाहिँ पब्लिकली एक्सेसिबल हुँदैन। आजको फर्स्ट डे चाहिँ मैले यहाँ राखिदिएको छु, अब किन ग्रुपमा हजुरहरू हुनुहुन्थेन सबैजना। अब भोलिबाट चाहिँ त्यो पब्लिकली एक्सेसिबल हुँदैन। सो त्यो चाहिँ एलएमएसबाट मात्रै प्राप्त हुन्छ है। एलएमएसमा जानुहोस्, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ नाममा यो हुँदैछ होइन, अब केही चिज त हुँदा हुँदैछ, त्यसरी गर्छौँ। ओके, सो फर्स्ट क्लासमा हजुरहरूमध्ये केही हुनुहुन्छ है, जस्तै आसना आरती आज फर्स्टचोटि आउँदै हुनुहुन्छ होइन, अनि अरू पनि केही हुन सक्नुहुन्छ। ओके, मैले दिएँ कि दिनु उसलाई। तपाईँहरूले के भने जुपिटर नोटबुक इन्स्टल छ कि छैन है त, सबै मान्छेको चाहिँ जुपिटर नोटबुक अथवा एनाकोन्डा, त्यो एनाकोन्डा इन्स्टल छ भने त्यसमा गएर हजुरले न्यू फाइल गर्दा न्यू पाइथन 3 गरेर यसरी होम पेजमा गर्दाखेरि पाइथन कोड टाइप गर्न मिल्ने ठाउँ आउनु पर्यो पहिलो पेजमा है। पाइथन कोड चाहिँ टाइप गर्न मिल्ने ठाउँ आउनु पर्यो, यस्तो आउनु पर्यो। अनि यहाँ गएर हजुरहरूले प्रिन्ट लेखेर केही चिज, जस्तै मैले अहिले के लेखेको छु हाई भनेर लेखेँ, हो लेखेँ, हाई छ, यसरी मैले सिफ्ट र इन्टर थिच्दाखेरि हाई आउनु पर्यो कि। अब यो चाहिँ हिजो मैले लगभग सबैजनासँग चेक गरेको छु होइन। नाना आस्ना आएको छ त्यस्तो छ, हजुरको छ त्यस्तो?
सर भइसक्यो सबै।
ओके, आरतीको?
मेरो नि भइसक्यो।
ओके, अब भने सबै जसो भइसकेको छ। ल, एकजना मैले एउटा लिङ्क दिइनँ कि एकजनालाई, ल एक मिनट समय दिनुहोस् ल, तपाईँहरूको एकजना साथीलाई मैले लिङ्क दिएँ कि नै जस्तो लागेको छ। ल ओके, सो मैले लिङ्क दिएको छु, युनाइटेडबाट बिकी भन्ने स्टुडेन्टको लागि हो, तर उहाँ चाहिँ आज अप्सन हुनुहुन्छ जस्तो लाग्यो। ल ठिकै छ है। ओके, अब हामी स्टार्ट गर्छौँ। मैले स्क्रिन सेयर गरेको छु। हिजोको क्लासको हजुरहरूले क्वेसन छ भन्नुभएको छैन होइन, सो पक्कै क्वेसन छैन। अब मैले स्टार्ट हिजोको क्लास, अब मसँग चाहिँ नोटबुक अलरेडी छ, त्यस कारणले म त्यसलाई नै फलो गर्छु होइन। सो डेटा साइन्सभित्र हामी हिजो 1 2 भन्ने पार्टमा हेर्दै थियौँ, जहाँ चाहिँ अहिलेसम्म भनेको पाइथन भनेको के रहेछ त्यसको डेफिनेसन हेऱ्यौँ, पाइथन चलाउनको लागि आवश्यक पर्ने जुपिटर नोटबुक, भिएस कोड अथवा एनाकोन्डाको कुनै भर्सनको कुरा पनि हामीले गरिहेऱ्यौँ। त्यो पनि गरिसकेपछि पाइथनमा आर्थमेटिक अपरेसनको लजिकल पार्टहरू हामीले हेऱ्यौँ होइन। हिजो मोड निकाल्न सिक्यौँ, रिमाइन्डर निकाल्न सिक्यौँ, कोसेन्ट भनेको के रहेछ बुझ्यौँ होइन, फ्लोर डिभिजन, इन्टिजर डिभिजनको कन्सेप्टहरू हामीले बुझ्यौँ, भेरिएबल भनेको के रहेछ बुझ्यौँ, कम्प्लेक्स नम्बरको कुरा बुझ्यौँ, अनि केही आर्थमेटिक अपरेसनहरूको कुरा बुझेको थियौँ। त्यसपछि केही टास्कहरू होइन यहाँ म हजुरहरूलाई गराउनै थियो जस्तो लाग्छ मलाई। मानव एउटा इक्जाम्पल लिएको मल्टिप्लिकेसनको मैले तपाईँहरूलाई देखाएको छैन होला है। यहाँ मार्कडाउनको कन्सेप्ट मैले भने होइन, मार्कडाउन के हो, कोड के हो होइन त, मैले त्यो कन्सेप्टहरू हजुरलाई गराइसकेको छु। अनि हामीले हिजो यो पाइथनको फाउन्डेसनका कुराहरू गर्दै गएर एउटा इमेज छ, त्यसले अलिक अड्कायो कि लोड भइरहेको छैन, यो गराउँछु है। जस्तै हेर्नु के भने ए इन्टु बी निकाल्छ, जस्तै ए भन्ने नम्बर 10 छ भने, ए भन्ने नम्बर 10 छ, बी इक्वल्स टु 7 छ भने त्यसको सिम्पल एडिसन हिजो हामीले हेऱ्यौँ, सब्ट्र्याक्सन हेऱ्यौँ होइन, मल्टिप्लिकेसन लागि इन्टुले गर्थ्यो होइन, त्यो चाहिँ स्टारले गर्थ्यो। यसै गरी यसमा मैले floor division, single division, integer division, floor division होइन लगायतको अनि मोडुलस निकाल्ने कुराहरू थियो है। यदि आज हजुर जो फर्स्ट क्लास हुनुहुन्छ उहाँलाई मैले फेरि हल्का रिपिट गरिदिन्छु, त्यति गाह्रो छैन, जो इन्जिनियरिङ ब्याकग्राउन्ड हुन्छ भने त खास त्यति डिफिकल्ट नहोला है। जस्तै हेर्नुहोस् त, ए इक्वल्स टु 10 छ, बी इक्वल्स टु 7 छ, ए बाई बी भनेको 10लाई 7ले डिभाइड गर्नु भनेको हो। यसमा अरू केही पनि लजिक छैन कि क्यालकुलेटर जति एन्सर निकाल्छ त्यो नै तपाईँको एन्सर हुन जान्छ। होरा सेकेन्ड केसमा चाहिँ हेर्नु, ए डबल डिभिजन, डिभिजन डिभिजन, यसलाई के पनि भन्छ त, फ्लोर डिभिजन पनि भन्छ होइन, कोही कोहीले कोसेन्ट निकालेको पनि भन्छ होइन त। हिजो हामीले हेऱ्यौँ नि। सो 10लाई 7ले फ्लोर डिभिजन गर्यो भने 1 पोइन्ट समथिङ समथिङ आउनु पर्ने, तर यो पछाडिको समथिङ समथिङ यो फ्लोटिङ भ्यालु छ नि, यो फ्लोटिङ भ्यालुलाई चाहिँ हटाइदिन्छ कसले, फ्लोर डिभिजनले। के निकाल्छ त्यो चाहिँ कोसेन्ट निकाल्छ, त्यसलाई डबल डिभिजनलाई कोसेन्ट पनि भन्छौँ भनेर हामीले हिजोको अपरेसनमा हेऱ्यौँ। अब यो पर्सेन्टेज सिम्बल छ नि, यो पर्सेन्टेज, यसलाई हामी मोडुलस भन्ने गरेको छौँ होइन, पाइथनमा चाहिँ मोडुलस भनिन्छ। यो भनेको चाहिँ के हो भने रिमाइन्डर निकालेको, अरू केही पनि होइन, रिमाइन्डर निकालेको है त। जस्तो कि रिमाइन्डर निकाल्नु पर्ने छ कतिलाई भने 10 भन्ने नम्बरलाई कसले भाग गर्दा त 7ले भाग गर्दा आउने रिमाइन्डर होइन। एकचोटि जान्छ, 1 इन्टु 7ले 7 हुन जान्छ, बाँकी रहेको कति 3, यो 3 नै यसको लागि रिमाइन्डर हो, जुन चाहिँ यसको के पनि हो त मोड पनि हो अथवा पर्सेन्टेज निकाल्ने पनि हो। यो 1 चाहिँ यसको कोसेन्ट हो होइन। फ्लोर डिभिजन गर्दा 1 निक्लिएको थियो, रिमाइन्डर 3 निक्लिएको थियो। हिजोको क्लासको जो अप्सन हुनुहुन्थ्यो उहाँहरूलाई टच गराएको मात्रै है त। यो कुरा सेम छ, यो कुरा सेम छ, एक्सपोनेन्सियल हो है दुइटा इन्टु भनेको चाहिँ। जस्तै 3 को पावर 2 लेख्नु पर्यो भने चाहिँ हामी पाइथनमा 3 स्टार स्टार 2 भनेर लेख्छौँ। यहाँ चाहिँ ए र बी लेखिएको छ। यो ए र बी भने चाहिँ भेरिएबल हो नि फेरि, होइन त? कुनै डेटा स्टोर गरेको थियो नि, 3 भन्ने डेटालाई स्टोर गरेको थियो, यो 2 भन्ने डेटालाई स्टोर गरेको थियो नि त लेफ्ट साइडमा, होइन? त्यो लेफ्ट साइडमा लगेर स्टोर गरेको हुनाले यसलाई के भन्ने भयो त? भेरिएबल असाइन गरेको भयो र असाइन गर्ने अपरेटरको नाम चाहिँ असाइनमेन्ट अपरेटर भयो। यो is equals to सिम्बललाई चाहिँ पाइथनमा असाइनमेन्ट अपरेटर भनिँदो रहेछ। हिजो क्लासमा पनि कुरा गरेको। अब ए को भ्यालु कति हो त? 3 हो। बी को भ्यालु नि 2 हो। भनेपछि 3 स्टार स्टार 2 भनेको 3 को स्क्वायर रहेछ, जसको भ्यालु चाहिँ 9 हुने रहेछ। ल एकचोटि रन गरेर 9 छ नि त। फ्लोर डिभिजन बुझ्नुभयो, यो पनि बुझ्नुभयो, त्यो पनि बुझ्नु है। ल अब आज क्लास हामी स्ट्रिङ भनेको के पनि होइन, actually string is just a collection of the यो क्यारेक्टरहरू हुन्छ नि किवर्डमा भने sequence or collection of the characters enclosed inside a single, double or triple quotation. हिजो भनेको थिएँ नि, तिनटै हुनसक्छ। युजली डबल कोटेसन राख्ने हाम्रो बानी छ, तर single quotation, double quotation, triple कोटेसनले पनि काम गर्छ। सर यदि एउटाले गर्थ्यो भने दुई तिनवटा किन हुन्थ्यो होला, किन राख्यो होला भनौँ न, होइन? त्यो चाहिँ आज हामी बुझ्ने प्रयास गरौँ। Python provides many built-in methods and techniques to manipulate strings easily. जस अन्तर्गत पहिलो हेर्नुभयो भने यहाँ मैले कस्तो राखेको छु भने सबसे इजी यो string 2 is equals to world भन्ने छ। डबल कोटेसनभित्र भएको कलेक्सन अफ क्यारेक्टर, के के क्यारेक्टर, WORLD भन्ने क्यारेक्टरको कलेक्सन भएको हुनाले यो स्ट्रिङ हो भन्ने कुरामा हामी कसैलाई पनि डाउट छैन। यसै गरी यदि मैले यहाँ सिङ्गल कोटेसन मात्रै राखे भए पनि काम गर्थ्यो, अर्को इक्जाम्पलमा हेरौँ है। तर यहाँ चाहिँ के छ भने नि साथी हो, ट्रिपल कोटेसन छ। हेर्नु त, तिनवटा तिनवटा राखेको हो। यस्तो किन राखिन्छ भने यसलाई म पहिला एकचोटि रन गरेर देखाउँछु है त। हजुरलाई रन गरेर देखाएपछि अलिक क्लियर हुन्छ। ओहो, प्रिन्ट गरेर राखिन्छ क्या? ल स्ट्रिङवाला प्रिन्ट गरौँ है त। हेर्नुहोस् त, हेलो पछि स्पेस खाली छोड्यो, हाई छोड्यो, अनि how are you, ठिक छ सन्चै भन्यो नि। यो भनेको कस्तो भने फर्म्याटलाई एज it is राख्ने, डबल कोटेसनलाई चाहिँ फर्मेटेड स्ट्रिङ पनि भन्छ क्या, फर्म्याटको काम गर्छ। फर्मेट नि यहाँ एउटा स्पेस राखेको थियो, एज it is छ। सर अर्को राखे भने गर्थ्यो होला नि, हेरौँ है त, गर्थ्यो गर्दैन थियो। यो मैले हटाइदिएँ, एउटा मात्रै राखेँ, अनि यो पनि एउटा मात्रै। ल अब के हुन्छ होला त, प्रिन्ट वानलाई हेरौँ है त। अहिले त ओके, के इस्यु आयो, हेलो, ए ल हेर्नुहोस् त मिस्टेक। यो स्ट्रिङले के भन्छ भने यो कोटेसन स्टार्ट भएपछि इन्ड पनि हुनुपर्छ भनेर एक्सपेक्ट गर्छ। टर्मिनेट होस् है भनेर, लिटरलहरू चाहिँ टर्मिनेट होस् है भनेर एक्सपेक्टेसन राख्छ। कसले? इन्टरप्रेटरले। पाइथन इन्टरप्रेटर हो नि, होइन र? इन्टरप्रेटर त्यो एक्सपेक्टेसन राख्छ, तर भेट्यो त भेटेन, सो इरर जेनेरेट गरिदियो। भनेपछि यदि मल्टी लाइन खालको हामीले राख्छौँ नि कहिले काहीँ जाभास्क्रिप्ट प्रोग्राममा फुल स्ट्याक डेभलपमेन्ट गर्दा मल्टी लाइन खालको फर्मेटेड टेक्स्टहरू चाहिँ राख्नु छ भने you have to give triple quotation. Triple quotation राखे के हुन्छ त? ओके, अब यहाँ चाहिँ अलिक अर्कै खालको आएन, हामी कोटेसन यसरी कोटेसन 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 राख्नु पऱ्यो नि त। यसमा पनि कोटेसन कोटेसन ट्रिपल कोटेसन राख्नु पऱ्यो। अब यसलाई रन गर्दा सकिन्छ। अब प्रिन्ट वान गर्दा आउने रहेछ। भनेपछि फर्म्याट एज it is राख्नुको लागि ट्रिपल कोटेसन राखिँदो रहेछ। यो त बुझियो, केही नबुझे पनि के भने ट्रिपल कोटेसनले गर्दा हामीले प्रोभाइड गरेको टेक्स्टको फर्म्याट एज it is रहन्छ, बुझ्यो। अनि डबलको पनि ल ठिकै छ, हामीले कमनली युज गर्ने डबल कोटेसन त म बुझ्छु, सिङ्गल कोटेसनको लजिक चाहिँ भनिदिनुहोस् न त सर। त्यसो भए भन्छु, एकैछिन भन्छु। बिफोर that के चाहिँ याद राख्नु पर्छ त, मल्टिलाइन स्ट्रिङ आवश्यक छ भने तपाईँले ट्रिपल कोटेसन युज गर्नुहोस्। यति एउटा कुरा अहिले बुझ्यो है त। ल एकमुष्ट कोड पठाइदिन्छु, अहिले अर्को एउटा लजिक पनि बुझौँ भने है। अर्कोमा स्ट्रिङ टूलाई प्रिन्ट गर्ने भने एज it is old थियो, त्यही ओल्ड प्रिन्ट भएर आयो, प्रब्लम छैन। स्ट्रिङ थ्रीमा के थियो, this is यो नि मल्टिलाइन छ, मल्टिलाइन एज it is आउनेवाला छ, केही प्रब्लम छैन होइन। अब यहाँ म तपाईँहरूलाई सिङ्गल कोटेसन र डबल कोटेसनको युज केस देखाउन गइरहेको छु। जस्तै एउटा स्टेटमेन्ट प्रिन्ट गर्दैछु जहाँ प्रिन्ट भन्ने पाइथनको इनबिल्ड फङ्सन होइन, यो पाइथनले आफै बनाइदिइराखेको फङ्सन त हो नि, इनबिल्ड फङ्सन जसलाई एज अ किवर्डको रूपमा रिजर्भ गरिएको छ होइन। किवर्ड भनेर पढ्नु भएको थियो नि तपाईँले सी प्रोग्राममा, किवर्डको रूपमा रिजर्भ गरिएको छ। Okay, Ram said she is beautiful and she smile, यस्तो स्टेटमेन्ट छ। तर हामी डबल कोटेसन मात्रै प्रयोग गरौँ न सर, किन सिङ्गल गरेको भन्नुहुन्छ भने यहाँ पनि सिङ्गल यहाँ पनि डबल है। यो ओके, सी छुटाइछु क्या मैले, सी is भनौँ न होइन। ल Ram said she is beautiful and she smile भनेको छ होइन।
अब यहाँ यसलाई रन गर्दाखेरि पक्कै पनि इरर आउँछ, किन कलर चेन्ज भइसकेको छ। पाइथनको इन्टरप्रेटरले यहाँबाट इनिसिएट भएको स्ट्रिङ यहाँ गएर टुङ्ग्यो भनेर इन्फर्मेसन लिग्यो। यो बाँकी के हो त नि त्यसमा? ऊ झुक्कियो। एम्बिगियस, तपाईँले एम्बिगियस कोड लेख्नुहुन्न भनेर पढ्नुहुन्थ्यो नि पहिला फ्लो चार्ट पढ्दा, यही हो एम्बिगियस भनेको। डबल मिनिङ दियो क्या यहाँ, डबल यो के हो भनेर उसले बुझ्न सकेन, यहाँ बन्द गर्ने हो कि यहाँ बन्द गर्ने हो, दुईवटा मिनिङ दियो। तसर्थ यस्तो दुईवटा मिनिङ दिने हुनाले यस्तो स्टेपबाट बच्नको लागि हामीले सिङ्गल कोटेसन प्रयोग गर्न सक्छौँ। हेरौँ है त, Ram said she is beautiful and she smile. अब कस्तो हुन्छ त, ए Ram said she is beautiful and she smile भनेपछि त अब मिनिङ क्लियर छ, पक्कै छ है। ल, एउटा सानो इन्फर्मेसन हजुरहरूको यो युट्युबमा आइसकेको छ हिजोको क्लासको रेकर्डेड भिडियो, यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ पब्लिकली एक्सेसिबल छ, हजुर सबैले एक्सेस गर्न सक्नुहुन्छ। मैले तपट्टि ग्रुपमा पनि हाम्रो कम्युनिटीमा पनि एड गरिसकेको छु है, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। ल सोध्नुहोस् त, कसलाई के प्रश्न छ सोध्नुहोस्। अब म हजुरहरूलाई पाइथन अरू कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको सबैभन्दा इसेन्सियल पार्टमध्ये एउटामा इन्ट्री गर्ने प्रयास गर्दैछु है। ठ्याक्कै त्यसरी बेस बनाउने प्रयास गर्दैछु, एकदम कन्सन्ट्रेसन दिनुहोस्। जस्तो अहिलेको केसमा म स्ट्रिङको क्यारेक्टरहरू एक्सेस गर्ने तरिका सिकाउँदैछु। स्ट्रिङ बनाउन त जानियो होइन, यहाँ यति सजिलै हामीले स्ट्रिङ बनायौँ नि होइन र, स्ट्रिङ बनाउन हेलो राख्यो भइहाल्यो, अथवा त्यो तपाईँ multi line, single line, double line राख्न सक्नुहुन्थ्यो, ट्रिपल लाइनसम्म होइन र, त्यसरी बनाउन सकिन्थ्यो। बनाउनमा त्यति इस्यु पक्कै थिएन। केमा छ त इस्यु? क्यारेक्टरलाई एक्सेस गर्न अलिकति इस्यु हुन्छ कि, हेरौँ न त है। मैले के गर्दैछु भने ए भन्ने भेरिएबल, ए किन भेरिएबल हो भनेर फर्स्ट क्लास हुनेहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ, हिजो क्लासमा मजाले भनेको छौँ हामीले। अनि वान भन्ने डेटा पोइन्ट होइन, त्यो डेटालाई लेफ्ट साइडमा असाइन गर्ने अपरेटर असाइनमेन्ट अपरेटर। यसरी ONE 1 भन्ने पनि के हो त? डेटा हो, तर यसको टाइप चाहिँ के हो त? स्ट्रिङ हो। अघि भर्खर पढाएको थियो नि, any data contained or enclosed inside a single, double or triple quotation is known as a string. That's why this ONE1, there are three characters O, N and E. Python त बुझ्दैन नि 1 भनेर। It is enclosed inside a double quotation and assigned to the B variable भन्नु पर्यो नि, B variable मा with the help of this assignment operator is equals to. Now we are checking the type of A variable. के होला कसैले भनिदिनुहोस् त, A को भेरिएबल को टाइप, डेटा टाइप के हो? A को डेटा टाइप के हो? छिटो क्विक।
Integer.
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 Yes, integer हो नि त हैन। यसै गरी मैले टाइप अफ बी गरेँ भने चाहिँ के आउँछ होला त नि? यसको टाइप
String.
String हो नि त हैन, because it's inside a double quotation. Check गरौँ न त यसको आउटपुट के आउँदो रहेछ। हो, एउटा इन्टिजर छ, अर्को स्ट्रिङ छ है नि त। अब म तपाईँहरूलाई एक्सेस गर्न सिकाउन खोजेको कुरा चाहिँ यो स्ट्रिङमा कसरी हुन्छ त सर, असाइन भ्यालुको इन्डेक्स कसरी असाइन हुन्छ भन्ने कुरा है त। एकदम ध्यान दिइदिनुहोस्, यसलाई अझै ठुलो बनाइदिन्छु ल। ल हेर्नुहोस् त, यहाँ पी भन्ने छ है, यसको म कलर पनि चेन्ज गर्छु। पीको कसरी इन्डेक्सिङ सुरु हुन्छ नि, पाइथन अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा जिरोबाट कि वर्डको जिरो इन्डेक्समा पी छ, वान इन्डेक्समा वाइ छ, टू इन्डेक्समा टी छ, थ्री इन्डेक्समा एच छ, फोर इन्डेक्समा ओ छ र फाइभ इन्डेक्समा एन छ, होइन त। जिरोमा पी छ, वानमा वाइ छ, टूमा टी छ, एच थ्रीमा छ, ओ फोरमा छ र एन फाइभमा छ। यो त हामीले सिम्पली इन्डेक्स असाइन गर्यौँ। अब यो वर्ड भन्ने भेरिएबलको जिरो इन्डेक्समा के छ भन्नको लागि चाहिँ we use square bracket, variable name, यहाँ चाहिँ भेरिएबल नेम हुन्छ, and inside a square bracket you place some numerical values such as 1, 0, 2 जति नै हुनसक्छ है। यसरी हामी न्युमेरिकल भ्यालु चेक गर्छौँ। अब यहाँ हेर्नुहोस् त, वर्डको जिरो इन्डेक्समा के छ बोल्नु त?
P.
P छ होइन, जिरो इन्डेक्समा पक्कै पनि पी छ, आउटपुट पी आउनु पर्यो। अब यहाँ अर्को कुरा पनि के बुझ्नुपर्छ भने नि, अरू अझै इक्जाम्पल दिउँ ल। मलाई एकजनाले के भनिदिनुहोस् भने यो वर्डको थ्री इन्डेक्समा के भ्यालु छ?
H.
H है। तर गर्ने भने त 1 2 3 4, चारमा छ नि, फेरि थ्रीमा त देखिँदैन नि। काउन्ट गर्दा नेचुरली काउन्ट वानबाट स्टार्ट हुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेजको counting or indexing starts with zero. We programmers starts with zero, जेरोबाट start गरेर खत्रै हुने भने होइन। खैर, अब यो वर्डको माइनसको पनि लजिक हुन्छ कि यसमा चाहिँ। कसरी हुन्छ त सर माइनसको त प्लस त बुझ्यो। ल हेरौँ है त, यो 0 थियो, यो 1 थियो, यो 2 थियो, ठिकै 2 थियो, यो 3 थियो, यो 4, यो 5 थियो। अब लास्टबाट हेर्ने हो भने चाहिँ अन्तिम क्यारेक्टरलाई हामी -1 भन्छौँ। लास्टबाट हेर्ने हो भने चाहिँ अन्तिम क्यारेक्टरलाई हामी -1 भन्छौँ। यसै गरी त्योभन्दा अझै लेफ्टकोलाई -2, अब यो कलर नदेखिँदो रहेछ है, त्योभन्दा अझै लेफ्टकोलाई -3, अझै लेफ्टलाई -4 अनि फाइनली -5। यही थियो कि मिलेन, केही बिगारेँ क्या मैले? नम्बर सुरुदेखि गरौँ ल, मेरो कलर सुरुमा -1 अनि -2, एचको -3, टीको -4, वाइको -5 र पीको -6। यसरी लेफ्टतिर जाँदा माइनस, राइटतिर जाँदा जेरोबाट स्टार्ट हुन्छ र 1 1 बढ्दै जान्छ। यो कुरा बुझिन्छ त? हामीले यसलाई प्र्याक्टिकली हेर्ने हो भने कुनै एउटा नम्बरमा यसको भन्नुहोस् त, यो वर्डको -3 आउटपुट के आउँछ? एकजनालाई इन्डिभिजुअललाई सोधौँ ल, कसले भनिदिनु नि हाम्रो, ल स्वीकृति हजुरले भनिदिनुहोस् त, वर्डको -3 कति हुन्छ? टेक्स्ट गर्नुभयो होला है, मैले त्यहाँ देखिनँ। अरूले अर्को एकजनाले भनिदिनु त।
एच हुन्छ सर।
हुन्छ।
एच हुन्छ होइन त? ओके, ल लास्टको भ्यालु चाहिँ एच हुन्छ, ठिक छ। अब मैले के लेखेको छु भने CHAL@UHU, अब यो खोइ के लेखेको थाहा छैन, केही लेखेको छु, what ever it is. अब मलाई के भन्नुहोस् भने यसको -7 इन्डेक्समा कति हुन्छ? -1, यो एचको -2, यो -3, यो एट the rate पनि क्यारेक्टर हो होइन, काउन्ट गर्नुपर्छ होइन यसलाई नि, कि पर्दैन?
हुन्छ।
पर्छ नि, परिहाल्यो नि होइन, यो पनि त हाम्रो किबोर्डमा भएको क्यारेक्टर त हो नि।
पर्छ सर।
स्पेस भएको भए त पर्थ्यो, यो त केही त स्पेस पनि काउन्ट हुन्छ है। यो -4 पछि -5, यो -6 र एच -7, एच हो, यसको आउटपुट एच हो।
हजुर।
ओके, बोल्नु है, बोल्नु है, बोल्नु है, ल रङ हेरौँ न, अब नगर्नु पर्ने ठिकै हो, ठ्याक्कै यति मात्रै आउटपुट हो, फेरि सेकेन्डले तनाव दिन्थ्यो। अब मलाई के भनिदिनुहोस् भने यसको 15 चाहिँ कति हुन्छ त नि? 1 2 3 4 5 6 7 8। ला रोल नम्बर 20 उठ्नु त। अब यहाँ को उठ्ने 20मा? कोही छ त? मान्छे त 18 जना छ, 17 जना छ, 18 20मा हुन्छ त कोही? के भन्छ अरे अन्त? इन्डेक्स इरर। अम्लो देखाएको नै क्लासभन्दा बाहिरपट्टि देखाइदिएँ कि मैले, बिर्सेर string index out of range चाहिँ पहिलो इरर तपाईँ इन्काउन्टर गर्नुभयो। ल तपाईँले इन्काउन्टर गरेको पहिलो इरर भनेको के रहेछ? इन्डेक्स इरर। योभन्दा अगाडि तपाईँले सिन्ट्याक्स इरर चाहिँ पाएको हुनसक्छ होइन, त्यो चाहिँ टाइप गर्दा स्पेलिङ नै रङ भयो भने त कसको खेलायो। सिन्ट्याक्स इरर र इन्डेक्स इरर अहिलेसम्म दुईवटा इरर भयो। यस्तो धेरै इरर तपाईँसँग भेट्नुहुन्छ है त। बुझ्यो के रहेछ इन्डेक्स इरर भनेको? सोनिया बुझ्नुभयो?
हजुर सर।
ल यो चाहिँ इन्डेक्स इरर थियो है। अब स्ट्रिङको केही मेथोड्सहरू, अब यहाँ हेर्नुहोस् न, मेथोड भन्छ क्या, सानैदेखि फङ्सन फङ्सन पढिरहेको, क्युबेसिक पढ्यो भने फङ्सन पढ्नुभयो, सी प्रोग्रामिङ पढ्यो भने फङ्सन पढ्नुभयो, C++ पढ्यो भने फङ्सनै भन्नुभयो होला, अब कोही कोहीले मेथोड नै भन्नु होला त्यहाँ चाहिँ होइन। यो के होला यो मेथोड भनेको भन्नुहुन्छ भने यदि कुनै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको फङ्सन छ भने त्यसलाई हामीले मेथोड भन्छौँ क्या, सहज रूपमा, सजिलो रूपमा। Python object oriented programming language हो त? खै बोल्नु त खै हो कि होइन?
हो।
हो नि। पाइथन पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भएको हुनाले स्ट्रिङमा भएको फङ्सनहरूलाई स्ट्रिङ मेथोड्स भनिन्छ। अब मैले यस पछाडि जति पनि ठाउँमा प्रयोग गर्छु होला, एउटा कि फङ्सनै भन्छु जहाँ चाहिँ हामी फङ्सन बनाउन सिक्छौँ होइन, उनीहरूले दिएको चाहिँ मेथोड भन्छौँ, किनभने त्यहाँ चाहिँ क्लास एन्ड अब्जेक्टको कन्सेप्ट युज गरिएको हुन्छ क्या। जस्तै केही फङ्सनहरू हेर्नु भने टेक्स्ट भन्ने यो भेरिएबल हो नि होइन, टेक्स्ट भन्ने भेरिएबल हो, बोल्नु हो कि होइन?
सर।
बोल्नु बोल्नु बोल्नु
हो।
हो सर।
हो। किन हो, किन हो यो भेरिएबल?
किनभने त्यसमा भ्याल्यु असाइन गरेको छ।
हो, पर्फेक्ट। कुनै न कुनै डेटा राखिएको छ, कुनै न कुनै डेटा असाइन गरिएको छ, that's why it's a variable.
Text is like a container that contains some kind of, let's say, water, maybe some kind of data. Here it is a string, string data type, right? So that's why it's a text is a string. Sorry, text is a variable containing some kind of string values like hello Python and space. Now I have to perform some operations or functions inside this string like dot lower. जसको काम के हुन्छ भने you have H and P in the upper case. P होइन कि हो यो चेक गरौँ है, हो रहेछ होइन, P पनि अप्पर केसमै रहेछ। H and P are in upper case, so to make them in lower case तपाईँले डट लोवर भन्ने मेथड युज गर्नुहुन्छ। यो डट लोवर भन्ने मेथड छ नि, किन मेथड भने किनभने अब्जेक्ट एन्ड यो क्लासको कन्सेप्टबाट बनेको हुन्छ कि इनबिल्ट भित्र काम गरेर चाहिँ। यो मेथड एउटा स्ट्रिङको पहिलो मेथड तपाईँले पढ्नुभयो। डट लोवरले चाहिँ एच पनि सानो पी पनि सानो। डट अप्परले के गर्ला, ठ्याक्कै उल्टो गर्ला होइन त, के गर्ला त एच देखि ELLO पनि ठुलो, YTHON पनि ठुलो, सबै क्यापिटलाइज गरिदिँदो रहेछ। ठुलो बनाउँछ, अब क्यापिटलाइज भने अर्को मिनिङ आउँछ फेरि, सबै ठुलो बनाइदियो, अप्पर केस बनाइदियो, बुझिन्छ यो अप्पर केस बनाएको। अब यो क्यापिटलाइज र टाइटलमा झुकिनुहुन्छ कि भन्ने मात्रै डर हो मलाई। पहिला टाइटल बुझाउँछु ल। तपाईँहरूले सानो बेलामा एउटा स्टोरी लेख्नुहुन्थ्यो नि, थर्स्टी क्रो के के भन्नुहुन्थ्यो नि होइन, त्यो लेख्दाखेरि हरेक पहिलो वर्ड चाहिँ तपाईँले क्यापिटलाइज गर्नुहुन्थ्यो, राइट? ले चाहिँ क्यापिटलाइज पनि नभनौँ, अप्पर केस भनौँ। अनि त्यो टाइटल थियो नि त, स्टोरीको टाइटललाई के गर्नुहुन्थ्यो, हरेक पहिलो पहिलोलाई ठुलो लेटरमा लेख्नुहुन्थ्यो होइन, अप्पर केसमा लेख्नुहुन्थ्यो नि टाइटलमा, स्टोरीको टाइटल, यस त्योलाई हामीले टाइटल भन्यो, सबैको पहिलो पहिलो ठुलो बन्छ भने त्यो टाइटल। वेरियाज क्यापिटलाइज भनेको चाहिँ हरेक सेन्टेन्सको पहिलो वर्ड, हरेक सेन्टेन्सको पहिलो वर्डलाई क्यापिटलाइज हुन्छ भने चाहिँ अझ चाहिँ अप्पर केसमा जान्छ भने चाहिँ के रहेछ, क्यापिटलाइज। तर पाइथनले सिधै स्टेटमेन्ट टुङ्गेको थाहा पाउँदैन, डट राखेको बुझ्दैन है। त्यस कारणले अहिले इनबिल्ट फर्ममा चाहिँ यसले एउटा मात्रै क्यापिटलाइज गर्छ, पहिलो मात्रै पुरै पानाभरिमा सेन्टेन्स सकिने नसकिने। तर सामान्य चेन्ज गरेर केही लजिक लगाउने बित्तिकै हामी त्यसलाई जसरी हामीले लेख्छौँ नि इङ्ग्लिसको पहिलो पहिलो वर्ड हरेक डट पछिको एउटा क्याप ठुलो लेख्छौँ नि, त्यो बनाउन हामी सक्छौँ है त। नबुझेको कुनै पार्ट छ? ओके, मल्टिलाइनको केसमा पनि ठ्याक्कै त्यही हो होइन। तर एउटा इस्यु चाहिँ के आउँछ भने नानो मल्टिलाइनमा यो बिचको स्पेस काउन्ट गर्ने कति भन्ने थाहा हुँदैन होइन। त्यस कारण यदि यस्तो खालको एक्सेसिङ गर्नुपर्ने कामहरू छ भने चाहिँ युजली मल्टिलाइन स्ट्रिङ युजै गरिँदैन कि। त्यो फर्मेट कुनै कुरा लेखेर माथि welcome to our ATM simulation भन्ने प्रोजेक्टहरू लेख्नु पर्ने चाहिँ मल्टिलाइनमा लेखिन्छ होइन। तर प्रोग्राम लजिक लगाउनु पऱ्यो भने चाहिँ युजली मल्टिलाइन प्रयोग गरिँदैन, ट्रिपल कोटेसन प्रयोगै गरिँदैन। त्यस्तोमा मिल्न चाहिँ मिल्छ, त्यही सेम तरिका हो तरिका, तर स्पेस काउन्ट हुन सक्दैन नि त।
Okay sir.
ल अगाडि बढौँ है त। यदि त्यो बुझेको हो भने केही कन्डिसनहरू चेक गरौँ न ल, स्ट्रिङमा अलिकति रमाइलो काम गरौँ न। Let's say we have a variable named sentence that contains Python is a fun as in form of string. Python is fun dot पनि छ है। Since it's inside double quotation, this is actually a collection of the characters and inside a double quotation, that's why it's a string and been assigned using assignment operator inside a sentence named variable, so it's a variable. Okay, it's fine. In next line, print भनिएको छ सेन्टेन्स भनेको यो भेरिएबल भयो भने है, भेरिएबलको नेम डट फाइन्ड खोज भने क्या, फन डट छ भनेर खोज्छ नि त। यतातिर कतै फन डट छ, छ कि छैन? पक्कै छ नि। अनि के दिन्छ त्यसको आउटपुट भने कहाँबाट स्टार्ट हुँदो रहेछ त फन डट भन्ने चाहिँ लामो हामीसँग maybe we have a few thousands pages of book, at least few hundred pages of book, जहाँको चाहिँ कुनै चिज खोज्नु पर्यो, or maybe result from the SE or any government Lok Sewa exam, whatever it is, तपाईँ त्यहाँबाट खोज्नुहुन्छ भने पाइथन is fun dot छ भनेर खोज्नुभयो। जस्तै फन डट छ, विकास छ खोज्यो, हेर्नु अब यसको स्ट्रिङहरू है, इन्डेक्सिङ 0 1 2 3 4 5, ओहो स्पेस आयो। काउन्ट गर्ने कि नगर्ने?
गर्ने।
काउन्ट गर्ने।
गर्ने नि होइन। 6 I 7 8, space गर्ने कि नगर्ने? गर्ने होइन। 9 भनेपछि 10बाट स्टार्ट हुन्छ भने त रहेछ नि, के भनेर रहेछ र? डट फाइन्डले दिने आउटपुट भनेको चाहिँ कहाँबाट स्टार्ट हुन्छ भनेर दिएको रहेछ होइन त। यसै गरी अर्को डट रिप्लेस भन्ने मेथड छ, जसले के गर्छ भने नि हामीसँग भएको कुनै पनि सेन्टेन्सभित्रले चाहिँ कुनै पनि स्ट्रिङमा भनौँ, स्ट्रिङमा त्यो पर्टिकुलर वर्ड छ भने, जस्तै असाध्यै भन्यो कहीँ लेखा छ नि, त्यसलाई किन अति नै धेरै लेखेको छ नि, असाध्यै भनेर चेन्ज गरिदिन्छ नि। थ्री इडियट्स चाहिँ हेर्नु नै भएको छैन नि तपाईँहरूले, चतुर रामलिङ्गमकोमा चेन्ज गरिदिन्छ नि। यस्तै फन छ FUN भन्ने, त्यसलाई केले चेन्ज गर्नु पर्यो? पाइथन is फनलाई पाइथन is असमले चेन्ज गर्नु पर्यो भने डट रिप्लेस गर्नु भने लेफ्ट साइडमा भएको वर्डलाई राइट साइडमा भएको वर्डले रिप्लेस गरिदिन्छ। And the final result or output is Python is awesome. See, हामीले एकैचोटि चेन्ज गऱ्यौँ। अब यहाँ 10वटा भए पनि मतलब थिएन कि 10वटा पनि एकचोटि चेन्ज गर्न सकिन्थ्यो। ल, यहाँसम्म बुझेको छ है। अब म तपाईँलाई स्प्लिटिङ गर्न र जोइन गर्न सिकाउँछु पाइथनमा। जस्तो सेन्टेन्स भन्ने भेरिएबल छ that contains Python is fun भन्ने string, because it's inside a double quotation, so simply it's string. अनि अर्को वर्ड्स भन्ने अर्को भेरिएबल छ जहाँ चाहिँ स्ट्रिङ, अब हेर्नु सेन्टेन्सको सेन्टेन्स डट स्प्लिटले जहाँ जहाँ स्पेस अलिकति दरार छ भने टुक्राइदिने भने के भनेपछि स्प्लिटलाई चाहिँ ब्रेकअप गर्ने भने जसरी बुझ्यो भने चाहिँ होइन, ब्रेकअप भन्ने बुझ्नुहुन्छ हजुरले। अलिकति ग्याप छ, अलिकति दरार छ, दुइटामा मिसकम्युनिकेसन छ भने टुक्राइदिने, that's split. पाइथनमा पनि यदि हामीसँग कुनै आधारमा स्पेस मात्र होइन अरू पनि कुराहरू हुन्छ, जस्तै यहाँसम्म चाहिँ एउटा पार्ट अर्को छुट्याउनु पर्यो भन्यो भने स्प्लिट गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले रन गर्छु, ल हेर्नुहोस् त, पाइथन भन्ने एउटा आयो, इज भन्ने अर्को आयो र अर्को फन भन्ने आयो। र कसरी आएको छ भने इनसाइड अ स्क्वायर ब्राकेटभित्र आएको छ हो। स्क्वायर ब्राकेटभित्र कमाले सेपरेट गरेर आएको छ भने यसलाई पाइथनमा पाइथन लिस्ट भन्छ। यही हो लिस्ट भनेको, पाइथनमा यसलाई पाइथन लिस्ट भन्छ। र के को फर्ममा आउँदो रहेछ त? लिस्टको फर्ममा आउँदो रहेछ। के थियो? स्ट्रिङको फर्ममा थियो। लिस्ट छुट्टै डेटा टाइप हो, लिस्ट भनेको छुट्टै डेटा टाइप हो। अघि के थियो? स्ट्रिङमा थियो स्प्लिट। अब सर हजुरले मलाई स्पेसले मात्रै हुन्छ भनेर सिकाउनु भयो जस्तो नमान्नु होला, मैले Python @is has भनेर राखिदिन्छु है अहिले। अब म स्पेसको रूपमा रन गरेँ भने ल कहीँ पनि छैन, एउटा पनि स्पेस छैन, लास्टमा गएर छ, त्यस कारणले पाइथन is fun भनेर एउटै आयो, टुक्रिनु पाएन, कहीँ पनि दरार आएन। र म एट the रेटकोबाट चाहिँ गर्छु भने पाइथनसम्म एउटा छ, एट the रेटले गर्दा दरार आएको हुने चिज त्यो आउँदैन। जस्तै अघि त्यहाँ हेर्नु न, मैले स्पेस आएको थिएन नि, को हाई गर्ने त्यति ठुलो। ल मैले भन्दै थिएँ यदि स्पेसले मात्रै होइन के अरू कुनै पनि भेरिएबल छ भने पनि हुन्छ, अरू कुनै पनि क्यारेक्टर छ भने पनि हुन्छ। अब म यसलाई रन गरेँ भने पाइथनसम्म एउटा छ र is has fun भन्ने एउटा छ, जसलाई यसले चाहिँ दरार ल्याइराखेको छ, त्यो दरारलाई नि आउट स्प्लिटले टुक्राउने काम गर्छ। युजली हजुरहरूले स्पेसले नै गर्ने हुनाले मैले अहिले यसलाई स्पेस नै राखिरहेको छु। ल अरू पनि हुनसक्छ नि त भनेर देखाएँ। ल यहाँसम्म त बुझ्यो। अनि यो स्क्वायर ब्राकेटभित्र भएको data that is separated by comma, comma separated value CSV inside a square bracket is known as a list in Python. अब टुक्राउने ब्रेकअप मात्रै गर्ने चिज हुन्छ त, प्याचअप गर्ने चिज नै हुन्छ क्या। यहाँ हेर्नु है त, यदि कहीँ अन्डरस्कोर छ भने, के अरे सरी है, सरी कहीँ छ भन्न आएछ, यदि कहीँ दरार त्यो स्पेसहरू जस्तो कि अघि जुन भने स्प्लिट गर्ने छ नि त्यो चिज छ भने यसले जोड्दे डक्टर फिक्सिट भन्ने पनि हुन्छ। जस्तै यहाँ अरू पनि चिज राख्न मिल्छ, जस्तै अहिले मैले के राखौँ त, एट the rate राखेँ भने Python @is @fun आउने भयो, किनभने जहाँ जहाँ ग्याप थियो त्यो चाहिँ एट the रेटले फिल हुने भयो। यो एट the rate राख्ने चलन छैन, अन्डरस्कोर राख्यो भने मिनिङ पनि राम्रो आउँछ, पाइथन is fun भने लजिकल पनि हुन्छ। अब स्प्लिट र जोइन कुरा बुझ्यो त, जहाँ जहाँ स्पेस छ त्यसलाई जोड्नु पर्यो भने जोइन, र स्प्लिट भने चाहिँ कुनै सर्टेन क्यारेक्टरको आधारमा टुक्राउने, maybe that's space, maybe that's another character like at the rate, hash, what, whatever it is, जे पनि हुनसक्छ। 44 भयो है त। यो हामीले बुझ्यौँ भने अब स्ट्रिङको कन्क्याटिनेसन हिजो हामीले गरिसक्यौँ है, एउटा फर्म अफ कन्क्याटिनेसन त यो सिङ्गल कोटेसनभित्र भएको पनि स्ट्रिङ हो, डबल कोटेसनभित्र भएको पनि स्ट्रिङ हो। र 2 + 3 गर्दा कति आउँछ, यो गर्दा कति आउँछ यसको रिजल्ट
3।
कति?
2 3।
2 3 आउँछ, पर्फेक्ट होइन। 5 त आउँदैन नि,
आउँदैन सर।
5 किनभने आउँदैन भने 5 चाहिँ आर्थमेटिक अपरेसन इन्टिजरमा लाग्छ, इन्टिजरमा भए त आउँथ्यो होइन, यो गरे भए त आउँथ्यो फेरि, तर सिन्स it's string, स्ट्रिङमा 2 पछाडि 3 गरेर अट्याच हुने हो कि, यसरी 2 3 23 भनेर स्ट्रिङ आउँछ। ल हेरौँ है त, यो स्ट्रिङ हो कि चेक गरौँ पहिला। रिजल्ट भनेर मैले हेरेँ भने 2 3 जोडेर आउने भयो, ठिक छ होइन। लाइन बाई लाइन रन हुन्छ, जतिवटा रन भयो रन भयो, पछाडिको अड्किन्छ होइन। हिजो भनेको थिएँ नि मैले इन्टरप्रेटर सिस्टम होइन। अनि प्रिन्ट रिजल्ट गरेँ 23 आयो, टाइप अफ रिजल्ट स्ट्रिङ आयो। अनि रिजल्टमा 2 घटाउँदा 23 माइनस 2 गर्दा 21 आउनु पर्ने हो नि, 21 नआएर किन एरर आयो भनिदिनुहोस् त, किन एरर आयो 21 नआएर भने टाइप एरर भन्ने नयाँ खालको एरर इन्काउन्टर भयो, जसमा चाहिँ अनसपोर्टेड अपरेन्ड टाइप, जस्तै स्ट्रिङमा -2 गर्न मिल्दैन क्या, बुझ्नुभयो? +2 भने चाहिँ जोडिन्थ्यो होला बरु, पछाडि टाँसिन्थ्यो होला। 2 पनि फेरि कस्तो फर्ममा चाहिन्छ त, स्ट्रिङको फर्ममा चाहिन्छ। यस्तो गरेको चाहिँ केही हुन्थ्यो होला होइन बरु, के हुन्थ्यो होला अब यस्तो गरेको भए चाहिँ भन्नुहोस् त के हुन्थ्यो होला?
2 3 2 हुन्थ्यो होला।
चेक गरौँ है त। हो पर्फेक्ट, 2 3 2 हुन्थ्यो, पछाडि एउटा एट्याच हुन्थ्यो होइन। तर माइनस त स्ट्रिङमा पनि माइनस त हुँदैन नि, फेरि काट्दैन नि 2 त होइन, एरर आइहाल्छ। ल पक्कै बुझ्नुभयो हजुरहरूले यो कुरा। त्यो एरर आयो भने फेरि मिस्टेक भयो भनेर नबस्नु नि, जानेर निकालेको है एरर यस्तो हुँदैन है भन्नेलाई पाइँदैन भनेर क्या। टाइप सपोर्ट गरेन, अनसपोर्टेड अपरेन्ड आयो, टाइप एरर आयो क्या। अब के चाहिँ भने सर मिल्दैन त केही पनि गरी, यहाँ 2 नम्बर घटाउन मिल्दैन त केही गरी मिल्छ। यदि हामीले टाइप कन्भर्सन भन्ने टेक्निक लगायो भने, टाइप कास्टिङ भन्ने टेक्निक लगायो भने, type casting is nothing but changing the data type from one type of data, let's say from string to the integer, maybe vice versa is valid. Type चाहिँ चेन्ज गर्न मिल्छ। जस्तो यो 2 3 भन्ने हेर्दाखेरि त त्यही जस्तो छ नि, यसलाई हामी इन्टिजर 23 बनाउन सक्छौँ। कसरी? यदि रिजल्ट भन्ने भेरिएबलको अगाडि आइएनटी इन्ट राख्नुभयो भने यसलाई हामी टाइप कास्टिङ गरेको भन्छौँ, बुझ्नुहुन्छ? Python is a dynamically type programming language, जसले उसको टाइप पहिले बुझ्छ। जस्तै यो के टाइपको, स्ट्रिङ टाइपको, त्यो इन्टिजर टाइपको आफै थाहा पाउँछ। हामीले पहिला जस्तो इन्ट लेख्नु पर्थ्यो, इन्ट I लेख्नुपर्छ त, इन्ट 2 लेख्नुपर्छ त, उसले आफै बुझ्छ, बुझ्नुभयो? पहिले आफै बुझ्छ। चेन्ज गर्न पनि हामीले टाइप कास्टिङ पनि गर्नु पर्यो भने त्यहाँ गएर कुन फर्म अफ टाइपमा लाने भ्यालिड हुनुपर्छ, फेरि सबैमा जाँदैन। त्यो 2 3 चाहिँ इन्टिजरमा जान्छ नि त, त्यो रिजल्ट भन्नेलाई आइएनटी इन्ट लेखेर इन्टिजर टाइपमा, अब अघि यस्तो थियो 2 3 इन्टी के स्ट्रिङमा थियो, अब टाइप कास्टिङ गरेपछि 2 3 इन्टिजरमा भयो कि हेर्नु त, कोटेसन हट्यो नि त होइन, यो इन्टिजर भयो। अब तपाईँले न्यू रिजल्टको प्रिन्ट गरेर हेर्नुभयो भने कस्तो आउने छ भने 23 हो। यो चाहिँ कसरी थाहा पाउने त, त्यो 23बाट 2 घटायो भने 21 आयो नि त। अब चाहिँ यसलाई हामी के भनिरहेछौँ त, टाइप कास्टिङ भन्ने। ल एउटा नयाँ कन्सेप्ट सिकौँ न, रमाइलो खालको। जस्तै फेसबुकमा मैले हिजो हजुरलाई भनेको थिएँ, फेसबुकले चाहिँ hello Vikas what's on your mind यस्तो केही भन्छ नि होइन, अब अहिले त चेन्ज भयो होला, अलिक पहिले त्यस्तो भन्थ्यो नि। यस्तै गरी कुनै पनि वेबसाइटमा हामीले डेटाबेसबाट आउने डेटामा कन्क्याटिनेसन गर्नुपर्ने हुन्छ। जस्तै dear customer your mobile balance is यति रुपियाँ भन्नु पऱ्यो नि, त्यो यति रुपियाँ चाहिँ डेटाबेसबाट आउँछ कति बाँकी छ भनेर, नत्र सबै कुरा त सेम हुन्छ। त्यो चाहिँ कसरी युज हुन्छ भने पाइथनको कन्क्याटिनेसन भन्ने टेक्निक, अरू पनि कन्क्याटिनेसन अरू प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, म पाइथनकै कुरा गरिरहेको छु होइन। जस्तै नेम भन्ने भेरिएबलमा जोन भन्ने डेटा राखिएको छ, असाइन गरिएको छ with the help of this assignment operator. Greeting भन्ने भेरिएबलमा हेलो कमा हेलो यहाँ सक्यो, प्लसले के गर्ने भयो, एउटा स्ट्रिङ प्लस भनेपछि कन्क्याटिनेसन होइन, अर्को पनि केही चिज छ। नेम भन्ने ठाउँमा पनि स्ट्रिङै त हो नि, यो जोन भनेको स्ट्रिङ हो नि होइन, एउटा स्ट्रिङ प्लस अर्को स्ट्रिङ प्लस यो खालि यो के भन्छ एक्सक्लामेसन साइन भन्छ होइन, त्यो पनि त के हो, स्ट्रिङ हो, it's collection of character. एउटा स्पेस र त्यो छ, त्यो मात्रै भए पनि त क्यारेक्टर हो नि त। Character inside double quotation is string, अनि स्ट्रिङ स्ट्रिङ स्ट्रिङलाई बिचमा प्लस राख्यो भने स्ट्रिङ कन्क्याटिनेसन हुन्छ होइन त। र फाइनल रिजल्ट चाहिँ के भन्नेमा छ त, यो सबै कुरालाई ग्रिटिङ भन्नेमा ल्याएर राखिएको छ। Now whenever you are printing the value of greeting, यसले के भन्ने भयो, हेलो, यो नेम भन्ने डेटा यहाँबाट तान्ने भयो। अब अहिले पो सजिलै तपाईँ यीसँगै देख्नुभयो, यो नेम भन्ने डेटाबेसबाट तान्नुहुन्छ कि तपाईँले क्रड अपरेसन गरेर एपिआईको युज गरेर, यही हो एपिआई युज गर्ने ठाउँ, बुझ्नुभयो। डेटाबेसमा भएको चिज फ्रन्ट एन्डमा ल्याउनुहुन्छ क्या हजुरहरूले। नेम भन्ने भेरिएबल आउँछ र यसलाई प्रिन्ट गर्नु भने हेलो जोन अनि एक्सक्लामेसन साइन पनि आउँछ विथ स्पेस। यहाँ चाहिँ स्पेस छैन because त्यहाँ मैले पछि थपेको स्पेस हो होइन, कमेन्टमा चाहिँ अलिकति एउटा स्पेस पुगेको छैन कि, यस्तो हुन्छ। ल हेलो, यहाँ चाहिँ स्पेस हटाइदिएको रहेछ फेरि होइन, यहाँको यहाँबाट स्पेस छ, यहाँ छैन। खैर लजिक बुझिहाल्नु पनि होइन, कमेन्ट यो आउटपुट भने त आफै नै मैले बुझ्न राख्यो। हेलो जोन अनि एक्सक्लामेसन साइन, अगाडि एउटा स्पेस छ।
यहाँ चाहिँ म एउटा स्पेस दिएको छु यहाँभन्दा चाहिँ यहाँ रिपिट गरेँ। यहाँ भएका स्टुडेन्टमध्ये कसैको एलएमएसमा एक्सेस पाउनु पक्कै बाँकी छ, मैले त 10-12 जनाभन्दा दिएकै छैन क्या। तपाईँले लगइन गर्नुहोस् lms.codewellabs.com। त्यति भइसकेपछि म भोलिको दिनमा अब मेबी अहिले बेलुकातिर चाहिँ तपाईँहरूलाई सबैलाई त्यो कोर्समा एक्सेस प्रोभाइड गरिदिन्छु। भिडियो चाहिँ भोलि मात्रै पोस्ट हुन्छ एभ्रिडे। सरल भन्नु त
सर, मैले लगइन चाहिँ गरेको थिएँ अहिले वेबसाइट।
चाहिँ गर्नु न, म भोलिसम्म एक्सेस दिन्छु, अरूको त भइसकेको छ है। ल let's continue to the code section. अब यहाँ म तपाईँलाई एफ स्ट्रिङ भन्ने एकदमै युजफुल टेक्निक सिकाउन गइरहेको छु है। एफ स्ट्रिङ भन्ने छ अर्को स्ट्रिङ पढेको, फर्मेटेड स्ट्रिङलाई एफ स्ट्रिङ भन्छ सर्टमा होइन। कहिले फर्मुला हुने खालको स्ट्रिङ पनि भन्छन् क्या, बुझ्नलाई फर्मुला स्ट्रिङ पनि भन्छन्। फर्मेटेड हो खास मिनिङ चाहिँ। जस्तै एज is equals to 21 भनेको छ है। यो 21 भएको चिजलाई print name is age plus 10 भने 21 प्लस 10ले 31 हुनुपर्छ हिसाबले त होइन। हामीले लेखे इयर्स ओल्ड आफ्टर 10 भने चाहिँ नेमको ठाउँमा अहिले पनि जोन भनेको छु नि, जोन चाहिँ आजभन्दा अहिले 21 वर्ष रहेछ, आजभन्दा 10 वर्ष पछाडि 31 वर्ष हुन्छ भने हो। हुन चाहिँ त्यो पर्ने हो। हेरौँ है कस्तो आउँछ। ला केही पनि आयो, यो त के आयो क्या होइन। यो डबल के अरे कर्ली ब्राकेटभित्र भएपछि भेरिएबललाई काम गर्छ कि भन्ठानेको भन्ठान्नलाई गरेन यार, अथवा प्लस गरेपछि अपरेसन हुन्छ कि भन्ठानेको गरेन। किन गरेन थाहा छ? किनभने यो सिम्पली नर्मल स्ट्रिङमा छ। यदि मैले यसलाई एफ स्ट्रिङ बनाइदिने हो भने के हुन्छ हेरौँ न त। एफ चाहिँ कहाँ राखिन्छ भने एकदम ध्यान दिनु ल, यो प्रिन्ट एफ यसरी राखिँदैन है, तपाईँले सी प्रोग्राम जस्तो प्रिन्ट एफ यहाँ राखिँदैन है। यो भित्र छ नि, यो प्यारेन्थेसिस भित्र कोटेसनभन्दा बाहिर यहाँनिर है, हेर्नु त बेन्जल कलरको छ होइन, अलिअलि भेन्टा भेन्टा जस्तो छ होइन। त्यो एफ भने अब कस्तो आउँछ नि त, John is 31 years old after 10 years भनेपछि डेटाबेसबाट आउने डेटालाई कर्ली ब्राकेटमा राखिसकेपछि एज अ भेरिएबलको रूपमा ट्रिट गर्दो रहेछ। कतिखेर मात्रै गर्दो रहेछ त भेरिएबलको रूपमा ट्रिट? जब तपाईँले एफ स्ट्रिङ युज गर्नुहुन्छ। अघि स्ट्रिङ त गरेन नि, एफ स्ट्रिङ युज गरेपछि भने चाहिँ यसलाई एज अ भेरिएबल ट्रिट गर्दो रहेछ। र भेरिएबलमा अपरेसन गर्न पाइहाल्छ नि, variable plus 10, variable minus 10 यदि इन्टिजर छ भने, अब स्ट्रिङ छ भने कन्क्याटिनेसनको काम हुन्छ, पाइहाल्छ नि होइन। यसलाई हामी के भन्छौँ? एफ स्ट्रिङ भन्छौँ। के भन्छौँ? एफ स्ट्रिङ है। यो एफ स्ट्रिङ भनेको चाहिँ कस्तो भने तपाईँको स्ट्रिङमा केही खालको म्याथमेटिकल अपरेसन गर्नु पर्ला, अर्थमेटिक अपरेसन भन्छ होइन त्यसलाई, हामी हिजो अर्थमेटिक अपरेसन पढ्यौँ नि। त्यो पर्यो भने सिधै गर्न मिल्दैन, वा डेटाबेसमा भएको इन्फर्मेसन डेटाबेसबाट तान्नु पर्यो, डेटाबेसबाट तान्नु पर्यो युजिङ एपिआई, अनि गएर कहीँ देखाउनु परेन। त्यो देखाउनलाई के युज गर्ने त? कर्ली ब्राकेट युज गरिदिने। कतिखेर? जब एफ स्ट्रिङ हुन्छ। अनि सिधै त मिलिहाल्थ्यो हेर्नुहोस्, तर स्ट्रिङसँग कन्क्याटिनेसन सँगसँगै जाने हो भने चाहिँ, तर युजरले सिधै डेटामा देखा त केही बुझिन्छ त, केही बुझिन्छ? 0011 के हो त्यो भनेको थाहा छैन। तर मानौँ 112 लेख चाहिँ 11 लेखेको छ, चिन्तै 11 लेखेको रहेछ भने के बुझ्ने? केही नबुझ्ने। तर यो ब्यालेन्स is 11 हुँदा 11 रुपियाँ बाँकी रहेछ भन्ने थाहा हुन्छ नि होइन। यसरी स्ट्रिङसँग नम्बरहरू अथवा कुनै पनि डेटाबेसबाट लिएको होस् वा अरू केही अपरेसन गरेर आएको होस्, लोकल सर्भरबाट आएको होस्, जहाँबाट आए पनि इन्फर्मेसन देखाउनु पर्यो कन्क्याटिनेसन गरेर भने हामी त्यसलाई स्ट्रिङमा एफ स्ट्रिङ प्रयोग गर्छौँ, जहाँ चाहिँ कर्ली ब्राकेट राखियो भने अब यो कर्ली ब्राकेटभित्र भएका चिजहरू एज अ भेरिएबलको रूपमा ट्रिट हुन्छ। अघि के थियो थाहा छ? अघि यो एज स्ट्रिङ ट्रिट भइरहेको थियो, भेरिएबल थियो त। हेर्नुहोस् त, कर्ली ब्राकेट पनि आफैमा स्ट्रिङ जस्तै, कर्ली ब्राकेट नै स्ट्रिङ त हो नि, हाम्रो किबोर्डभित्र स्ट्रिङ हो नि त, collection of characters from our keyboard that's inside a double quotation हो नि त, यही त हो नि स्ट्रिङको डेफिनेसन। तर एफ राख्यो भने फर्मेटेड अथवा फर्मुला लाग्ने स्ट्रिङमा चाहिँ तपाईँले यो एफ राखेर यसलाई रन गर्नुभयो भने अब John is 31 years old after 10 years, अहिले 21 वर्ष छ नि त, त्यो लजिक हो। अझ अर्को एउटा पनि हेरौँ ल, यहाँ दाजुभाइको उमेरवाला गेम आयो।
सर, मैले लास्ट टाइम लास्ट पार्ट चाहिँ हल्का मेरो ग्लिच आउट भयो, के भन्नुभएको?
रामको एज चाहिँ कहाँदेखि म यो एउटा भनिदिउँ, एफ स्ट्रिङको मिनिङ भनिदिउँ।
हजुर सर।
ओके, एफ स्ट्रिङ भनेको चाहिँ यो भेरिएबल जस्तो चिजहरू यदि स्ट्रिङभित्र भेरिएबल जस्तो केही राख्नु छ भने हेर्नु न, नेम भन्ने ठाउँमा मैले जोन लेखिरहेको छु है, name is equals to John भन्ने छ है अगाडि चाहिँ, हजुर याद गर्नुभयो भने त्यो नेम अनि जोन आउनु पर्यो होइन। अनि is as भन्दा यहाँ 21 छँदैछ, 21 प्लस 10ले 31 आउने भयो होइन। Years old after 10 years, John 10 वर्षपछि 31 वर्षको हुन्छ भने त हो नि। त्यो भन्नको लागि यदि मैले एफ नराखे भए के हुन्थ्यो त भन्दा, एफ नराखेको भए चाहिँ name is age plus 10 years old after 10 years। यो यस्तो चाहियो हो त मलाई? यो त होइन नि त हामीले चाहेको चिज त। हामीले चाहेको त के हो, यसमा केही न केही म्याथमेटिकल अपरेसन लागोस् अथवा भेरिएबल लिगोस्, त्यसको लागि हामी एफ स्ट्रिङको प्रयोग गर्छौँ। त्यो गर्ने तरिका भनेको सबै as it is, print F गर्ने चाहिँ होइन है, फेरि धेरैले गल्ती गर्छन्, प्रिन्ट एफ होइन, प्रिन्ट त एज it is, यो स्मल ब्राकेटभित्र एफ यसरी थप्ने, अब चल्छ। ल नेक्स्ट क्वेसनमा Ram age is equals to 26, Shyam age equals to 36 छ होइन। अनि प्रिन्ट के गर्नु पर्यो, कति वर्ष जेठो छ श्याम भन्ने पत्ता लगाउनु खोज्यो होला। श्याम is curly ब्राकेटभित्र श्यामको एज माइनस रामको एज भनेको 36 माइनस 26 भनेको 10 भयो होइन त। 10 इयर्स एल्डर देन राम हो त, हो नि होइन। ल यसलाई रन गरेर त, Shyam is 10 years elder than Ram. बुझ्यो अब स्ट्रिङको एप्लिकेसन कस्तोमा प्रयोग हुँदो रहेछ? ल 9-3 भयो है। अब स्केप क्यारेक्टर्स, स्ट्रिङमा केही क्यारेक्टरहरू स्केप गर्नुपर्ने हुन्छ। अघि मैले भनेको थिएँ Ram said Sita is beautiful र she is beautiful and she smile, यस्तो केही थियो भने अर्को तरिका पनि छ क्या, त्यो सिङ्गल कोटेसन डबल कोटेसन नराखिकन। जस्तै he said, यो ब्याक स्ल्यास जुन छ नि ब्याक स्ल्यास, यो ब्याक स्ल्यास के तपाईँहरूको किबोर्डको इन्टरभन्दा माथि हुन्छ नि ब्याक स्ल्यास, यो ब्याक स्ल्यासभन्दा पछाडि आउने एउटा क्यारेक्टरलाई चाहिँ इन्टरप्रेटरलाई यसलाई चाहिँ केही पनि नगरे छोडिदिए है, एज it is ignore गरे भन्छ क्या। ब्याक स्ल्यासले चाहिँ स्केप गर्छ, एउटा क्यारेक्टर स्केप गर्छ फर स्पेसल क्यारेक्टर, यो एउटा स्पेसल क्यारेक्टर हो कि यसले गर्दाखेरि अर्को मिनिङ दिन्छ नि त होइन। I repeat, back स्ल्यासले आफू पछाडि आउने एउटा स्पेसल क्यारेक्टरलाई, एउटा क्यारेक्टरलाई जुनसुकै होस् क्यारेक्टरलाई चाहिँ ए कम इन्टरप्रेटर यसलाई इन्टरप्रेट नगर है, यसलाई छोडिदिए है, यो चाहिँ स्कलरसिपवाला, यो चाहिँ मेरो मान्छे हो, यसमा पैसा नलिक है भने जस्तो क्या भन्छ नि कहिले काहीँ बस चढ्दाखेरि होइन, यो मेरो मान्छे हो भन्छ नि। ल ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही जस्तै हो है त। फरवर्ड ब्याक स्ल्यास राख्नुभयो भने योभन्दा पछाडि एउटाले इग्नोर गर्ने, डिलिट गर्ने होइन नि, फेरि हटाइदिने होइन नि इग्नोर भनेको, त्यसलाई कम्पाइल नगर्ने कि रन चाहिँ नगराउने क्या। यसै गरी लास्टमा अर्को पनि चाहियो नि, यहाँ पनि गर्नु पऱ्यो नि, फेरि एउटा मात्रै गरेर भएन। यो दुइटा गरेपछि अब यो पहिलो र लास्ट त स्ट्रिङ हो भनेर चिनाउनलाई परेको हो। अब भित्र चाहिँ he said Python is great भन्यो एउटाले, त्यति गर्नु खोजेको हो। अनि त्यो गर्दाखेरि आउने आउटपुट कस्तो हुन्छ हेर्नुहोस् न। ए he said Python is great भनेर पाइयो नि होइन। मैले सिङ्गल कोटेसन राख्नु पर्दा अहिले नराखे नि भयो, डबल अघि के थियो सिङ्गल डबल राख्नु परेको थियो, अहिले परेन, दुइटै डबल कोटेसनले काम गर्यो because of this backslash known as escape character in Python. त्यसले आफूभन्दा ठ्याक्कै एक पछाडिको क्यारेक्टरलाई, स्पेसल क्यारेक्टरलाई पर्टिकुलर केसमा चाहिँ इग्नोर गर्छ। इग्नोर इन the sense कि कम्पाइल हुने काम, इन्टरप्रेट हुने काम गर्दैन, एज it is छोडिदिन्छ। अर्को लाइन नै ब्रेक गर्नु पर्यो, लाइन नै स्केप गर्नु पर्यो चाहिँ ब्याक स्ल्यास एन होइन। तपाईँले सी प्रोग्राममा पनि यही नै थियो, ब्याक स्ल्यास एनले चाहिँ लाइन लाइन नै के गरिदिने भयो, ब्रेक गरिदिने भयो, नयाँ लाइन बनाइदिने भयो। जस्तै लाइन 1 ब्याक स्ल्यास एन लाइन 2 छ भने अब हाम्रो आउटपुटमा लाइन 1 एउटा लाइनमा आउने भयो भने लाइन 2 चाहिँ अर्को लाइनमा आउने भयो। यसलाई हामी के भन्ने रहेछौँ त, स्केपिङ क्यारेक्टर। ब्याक स्ल्यास स्केपमा चाहिँ मेबी एउटा क्यारेक्टर हुनसक्छ, एउटा लाइन नै हुनसक्छ, होइन त।
Excuse me sir.
Please भन्नु।
त्यो ब्याक स्ल्यास एन चाहिँ बुझेँ कि यो ब्याक स्ल्यास चाहिँ बुझेन माथिको।
ल यो ब्याक स्ल्यास एन त सी प्रोग्राम म्युट गरिदिनु ल। ब्याक स्ल्यास एन त सी प्रोग्राममा थियो, सजिलै बुझियो। यसले चाहिँ के गर्यो भने ब्याक स्ल्यास पछि एउटा आउने जुन क्यारेक्टर छ नि त्यसलाई के गरिदियो भने रन गर्नबाट रोक्यो। जस्तै यसलाई हटाएर हेरौँ त, यो ब्याक स्ल्यास एन लाइन हटाऊ, यसलाई पनि हटाइदिने हो भने रन गर्ने हो भने इरर आयो कि, किन इनभ्यालिड सिन्ट्याक्स, सिन्ट्याक्स इरर आइदियो। किन यहीँ गएर यहीँ सक्यो क्या, he said पछि नै स्ट्रिङ बन्द भयो। तर हाम्रो इन्टरप्रेटरले चाहिँ के एक्सपेक्टेसन गर्छ भने there should be some kind of termination गर्ने चिज चाहिन्छ, यो स्ट्रिङलाई टर्मिनेट गर्ने। तर भयो त यहाँ सिधै त यो पी आयो, के गर्ने यसलाई, यो के हो के हो पाइथनै बुझ्ने वाला छैन। यस्तो इरर नआओस् भन्नुको लागि ब्याक स्ल्यासलाई इग्नोर गर्न, के अरे सरी डबल कोटेसनलाई इग्नोर गर्न, त्योभन्दा अगाडि एउटा ब्याक स्ल्यास राख्ने र फेरि अर्को एउटा ब्याक स्ल्यास राख्नुभयो भने दुइटै इग्नोर हुने भयो। अब चाहिँ काम गर्दाखेरि पाइथन is great भनेर आउने भयो क्या। यति एउटाले इग्नोर गर भनेर रहेछ, त्यति हो। इग्नोर इन the sense कि डिलिट होइन नि, फेरि नरन गर, रन नगर भनेको। अब बुझ्नुभयो, सरलको थियो क्वेसन, कसको थियो अघि?
ए रियाजको थियो, ओके फाइन। ल बुझेन अब रियाज?
हजुर बुझेँ सर।
ल ल केही स्ट्रिङको अपरेसनहरू हेरौँ। अघि हामीले स्ट्रिङको फङ्सनहरू मेथडहरू हेऱ्यौँ, केही अपरेसनहरू हेरौँ है त। जस्तै रिमुभिङ व्हाइट स्पेस भन्ने छ एउटा। व्हाइट स्पेस भनेको के हो खासमा? स्पेस हो, खासमा केही पनि नदेखिने व्हाइट भनेको त्यति हो, लजिक केही छैन साह्रो। यहाँ छ व्हाइट स्पेस छ, टेक्स्ट भन्ने भेरिएबलमा हेलो वर्ल्ड लेखिएको छ, तर यहाँ यति अनि यतापट्टि भने यहाँ यति, यो व्हाइट स्पेस छ, बिचमा त छैन हेलो वर्ल्ड त। यो चाहिएको होइन कि डिजायर फर्मेट होइन, तर हामीले वेब स्क्र्यापिङ गर्दाखेरि अब कतैबाट डेटा तान्दाखेरि यस्तो हुनु पुग्यो होला, स्पेस पनि लिएर आयो कि टेबल थियो, टेबल क्यान्सल गर्दा स्पेस लिएर आयो होला, आउँछ। डेटा साइन्समा त्यस्तो इस्यु आइरहन्छ। अब के गरौँ भने स्ट्रिप भन्ने हुन्छ। स्ट्रिप भन्ने थाहा छैन तपाईँले? कैँची हुन्छ त्यो काट्छ नि, स्ट्रिप गर्ने भन्छ नि, काट्छ नि कैँची चरक चरक नि। स्ट्रिपले के गर्छ भने अगाडिपट्टि लेफ्टपट्टि भएको व्हाइट स्पेस र राइटपट्टि भएको दुवै व्हाइट स्पेसलाई हटाइदिन्छ, स्मुथ बनाइदिन्छ। यसै गरी एल स्ट्रिपले लेफ्टपट्टि भएको व्हाइट स्पेसलाई हटाइदिन्छ र आर स्ट्रिपले राइटपट्टि भएको स्ट्रिपलाई हटाइदिन्छ। हेर्नुहोस् त, अघि एल स्ट्रिप हुँदाखेरि हेलो वर्ल्ड पछि यति खाली बस्यो, लेफ्ट मात्रै काट्यो भने, अब आर स्ट्रिप हुँदाखेरि राइटपट्टिको काट्यो भने लेफ्टपट्टिको यतिको व्हाइट स्पेस रहिरह्यो र स्ट्रिपमा हुँदाखेरि चाहिँ दुवैपट्टिको व्हाइट स्पेस गएको छ। यहाँ पनि अलिकति स्पेस छ होइन, यो कतापट्टि गर्दा आर स्ट्रिप गर्दा लेफ्टपट्टिको केही बाँकी रहेको छ। यसै गरी यतापट्टि सिलेक्ट गर्नु, यतिसम्म मात्रै सिलेक्ट गर्नु, यतापछि सिलेक्ट हुँदैन, यति स्पेस सिलेक्ट भएको छ। उयो व्हाइट थियो कि त्यही भएर नदेखिएको, कलर चेन्ज भएपछि देखियो नि स्पेस छ नि, that's why it's known as a white space. Whereas in case of अगाडि जति सिलेक्ट गर्नुहोस् न तपाईँ, यहाँ मात्रै सिलेक्ट, उता जाँदैन, यता जाँदैन, सबै काट्यो होइन, स्ट्रिप गरियो।